Everybody, I am Sunil Adhikari. मैले चाहिँ के गरेको थिएँ, पहिलाको क्वेसन्सहरू, पहिलाको च्याप्टरहरूबाट कुन कुन इम्पोर्टेन्ट क्वेसन्सहरू छ त्यो मैले डिल गरेको थिएँ। अब चाहिँ के गर्छु, वाइल्ड लाइफ कन्जर्भेसनको क्वेसन्स हेर्छौँ। यसबाट भनेको भेरी सर्ट र सर्ट क्वेसन्स मात्र आउने हो, लङ क्वेसन्स आउँदैन। अरू तिमीहरूलाई केही कुराहरू सोध्नु छ भने, केही के समस्या छ भने के गर्न सक्छौ, यो नम्बरमा कन्ट्याक्ट गर्न सक्छौ अथवा हामीलाई त्यो टेलिग्राम लिङ्कमा के हुन्छ जोइन हुन सक्छौ। त्यहाँ हामीले चाहिँ नोट्सहरू पनि प्रोभाइड गर्दैछौँ, यिनीहरूको नोट्स, प्रपर नोट्स पनि छ। केही समस्या छ भने सोध्न सक्छौ। मेडिकल अथवा त्यो इन्जिनियरिङको इन्ट्रान्सको प्रिपरेसनहरूको लागि केही समस्या छ, सोध्नुपर्ने छ भने पनि के गर्न सक्छौ, डाइरेक्ट त्यहाँ सोध्न सक्छौ। ओके, ल अब हामीले के गर्छौँ, डेफिनेसन हेर्छौँ। र यसमा एकदमै कम क्वेसन्सहरू छ, त्यस्तो धेरै क्वेसनहरू छैन। डिफाइन भनेको छ इन्डेन्जर्ड स्पिसिस भनेको के हो, एक्सटिन्सन भनेको के हो, अनि रेयर स्पिसिस भनेको के हो, त्यो कुरा तिमीहरूले के गर्नु पर्यो, डिफाइन गर्नु पर्यो। ठिक छ, ल डेफिनेसन त सकिहाल्छौ। अर्को के छ, यो टपिक्सहरू भनेको अलिकति एकदमै सजिलो पनि टपिक छ, त्यही भएर मैले धेरै यसलाई एक्सप्लेन गरिराख्नु पर्दैन। ठिक छ, तिमीहरूले पनि गर्न सक्छौ। ठिक छ, meaning of rare species with examples भनेको छ। ल रियर स्पिसिसको तिमीले के गर्नु पर्यो, रियर स्पिसिसको डेफिनेसन लेख्नु पर्यो, त्यसपछि केही एक्जाम्पल्स लेखिदिनु पर्यो। भेरी सर्ट क्वेसन हो, एक्जाम्पल्स पनि मेन्सन गर्दौ न। ठिक छ, अर्को तिमीलाई डाइरेक्ट पनि छुट्टै के सोध्न सक्छ, रियर स्पिसिस अफ नेपाल भन्न सक्छ, रियर स्पिसिसको डाइरेक्ट एक्जाम्पल भन्न सोध्न सक्छ। ठिक छ, त्यो पनि लेख्नु पर्यो। Give two endangered species of Nepal, यही पनि मैले भनिसकेको छु। रियर स्पिसिस, इन्डेन्जर्ड स्पिसिस, यिनीहरूको एक्जाम्पल्सहरू थाहा पाइराख्ने, डेफिनेसन थाहा पाइराख्ने, डेफिनेसन एन्ड एक्जाम्पल्स भनेको एकदम मेन हो। ठिक छ, ल in which category do you put spiny babbler? Spiny ब्याब्लरलाई तिमीले कुन क्याटेगोरीमा राख्छौ, रेयर स्पिसिसमा राख्छौ कि इन्डेन्जर्ड स्पिसिसमा राख्छौ, कुन स्पिसिस राख्छौ, कस्तो राख्छौ, त्यो कुरा लेख्नु पर्यो। ठिक छ, ल यसमा भनेको धेरै क्वेसन्स छैन, त्यही भएर हामीले धेरै टाइम यसमा दिइराख्नु पर्दैन। ल अब चाहिँ सर्ट क्वेसन्स हेर्छौँ। सर्ट क्वेसन्समा अब के के इम्पोर्टेन्ट छ त्यो कुरा हामीले हेर्छौँ अनि सक्छौँ। ल causes of depletion of wild life हेर, वाइल्ड लाइफ हराउनुको, वाइल्ड लाइफको डिप्लिसन भनेको वाइल्ड लाइफ हराउनुको मेन रिजन के हो, मेन कजेस के हो, त्यो कजेस अब कसरी हेबिटेट डिस्ट्रक्सन भएर हो कि मान्छेहरूले त्यो के भन्छ हन्टिङ गरेर हो कि पोचिङ गरेर हो कि के गरेर गर्दा त्यस्तो भएको हो, त्यो कुराहरू तिमीहरूले के गर्नु पर्यो, कजेस लेख्नु पर्यो। एकदमै इम्पोर्टेन्ट छ कजेस, यो क्वेसन सोध्न सक्छ। ठिक छ, क्वेसन सोध्न सक्छ तिमीहरूलाई। यो वाइल्ड लाइफ कन्जर्भेसन यिनीहरूबाट कसो छ, कजेस के के छ, कसरी कन्जर्भ गर्न सकिन्छ, मेथड्स के के हो, मेथोडोलोजी तिमीहरूले, त्यो चाहिँ मेन क्वेसन छ यहाँको मेन क्वेसन्स। अनि भेरी सर्टमा मैले भनिसकेँ डिफिनेसन, अनि त्यसपछि एक्जाम्पल्स, डिफिनेसन एक्जाम्पल्स, डिफिनेसन भन्दा पनि एक्जाम्पल्स र एकदम इम्पोर्टेन्ट छ, एक्जाम्पल्स त इम्पोर्टेन्ट नै छ, डिफिनेसन पनि इम्पोर्टेन्ट छ। ल अब छ give the significance of wild life, wild लाइफको सिग्निफिकेन्स इम्पोर्टेन्स के हो। ठिक छ, वाइल्ड लाइफको इम्पोर्टेन्स के के छ त्यो कुरा लेख्नु पर्यो। Discuss the conservation strategy for wild life, मैले अघि भनिसकेँ तिमीहरूले वाइल्ड लाइफको एक्सटिन्सन अथवा के भन्छ यो वाइल्ड लाइफ हराउनुको डिप्लिसनको कजेस के हो त्यो कुरा लेख्न जान्नु पर्यो। त्यसपछि यसको कन्जर्भेसन कसरी गर्ने, कसरी बचाउने वाइल्ड लाइफलाई, जुन एक्सटिन्सन भइरहेछ, जुन स्पिसिसहरू हराइरहेछ तिनीहरूलाई कसरी बचाउने, कसरी जोगाउने भन्ने कुरा लेख्नु पर्यो। यो त सकिहाल्छ। ठिक छ, स्ट्राटेजिजहरू लेख्नु पर्यो। Write down the strategies of management of wild life, यो पनि सेम कुरो हो। यसमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि कन्जर्भेसन, ठ्याक्कै हराइरहेकोलाई कन्जर्भ कसरी गर्ने, अनि यसमा चाहिँ के गर्नु पर्यो, म्यानेजमेन्ट कसरी गर्ने। अब जुन हराएको छैन तिनीहरूलाई कसरी जोगाउने, जुन हराइसकेको छ त्यसलाई कुनै मेथड छ, कुनै ठाउँबाट अरू कुनै ठाउँमा पाइने छ तर यहाँ ठाउँमा पाइँदैन भने त्यसलाई के गर्नु पर्यो, ट्रान्सपोर्ट गरेर यहाँ अलि नम्बर बढाउन सकिन्छ कि सक्दैन, त्यस्तोहरू कुराहरू पनि मेन्सन गर्नु पर्यो। ठिक छ, ल यो भनेको भेरी सर्ट क्वेसन्स भयो। ल अब त्यसपछि के हेर्छौँ, ल त्यसपछि हेर्ने भनेको सर्ट क्वेसन्स। अब नेक्स्ट सर्ट क्वेसन्स हेरौँ, the effects of air pollution. हेर पोल्युसन, एयर पोल्युसन भनेको के हो त्यो लेख, त्यसपछि एयर पोल्युसनको डेफिनेसन, सुरुमा चाहिँ पोल्युसनको डेफिनेसन लेख। हेर तिमीहरूले के गर्नुपर्छ भन्दाखेरि सर्ट क्वेसन्स लेख्दाखेरि अथवा लङ क्वेसन्स लेख्दाखेरि तिमीहरू प्रपर वर्डलाई प्रपर के गर्नु पऱ्यो, पहिला क्वेसन्सलाई प्रपरली मेन्सन गर्नु सक्नु पऱ्यो। क्वेसन नै तिमीले पहिला सुरुमा बुझाउने, 3-4 लाइन भनेको 5 लाइन भनेको त क्वेसनले के भन्यो त्यो कुरा बुझाउने हो। सुरुमै एन्सर लेख्न थाल्ने होइन कि, एन्सर सुरुमा लेख्ने नै होइन नि। सुरुमै एन्सर लेख्न थाल्ने भनेको त इफेक्ट्स अफ एयर पोल्युसन भनेर लेखा त तिम्रो कति पेज पुग्छ, तिमीलाई जसरी पनि भनेको छ 1.5 पेज लेख्नै पर्छ 2 मार्क्सको लागि, के अरे 4 मार्क्सको लागि, त्यति पुर्याउन सक्छु डाइरेक्ट इफेक्ट्स के अरे इफेक्ट्स अफ एयर पोल्युसन त्यति पुर्याउन सक्छु, डाइरेक्ट 1.5 पेज पुर्याउन सक्दैनौ नि। तिमीले वे अफ प्रेजेन्टेसन पनि हुन्छ, एउटा तरिका हुन्छ, के हुन्छ भन्दाखेरि पोल्युसन भनेको के हो त्यो लेख, त्यसपछि एयर पोल्युसन भनेको कस्तो के हो त्यो लेख, पोल्युसन कुन कुन कारणले हुनसक्छ, के के हुनसक्छ भन्ने कुरा, त्यसपछि बल्ल के आउँ इफेक्ट्समा हो। त्यसपछि इफेक्ट्स हो, एयर पोल्युसनले गर्दा के के इफेक्ट्स होला, ठिक छ, वातावरणमा कस्तो के अरे एयर पोल्युसनले वातावरणमा कस्तो असर पर्ला, वाइल्ड लाइफमा कस्तो असर पर्ला, त्यो कुराहरू मेन्सन गर्नु पर्यो। त्यसपछि छ define the term ozone layer depletion.
ओजोन लेयर डिप्लिसन भनेको के हो त्यसको डिफिनेसन दिनु पर्यो। अर्को के छ, एक्सप्लेन इट्स कन्सिक्वेन्सेस। हेर ओजोन लेयर डिप्लिसन भनेको त्यसको डिफिनेसन लेख्न सक्छौँ। अर्को ओजोन लेयर डिप्लिसनले के के कुरा हुन्छ, ओजोन लेयर डिप्लिसनले हुने खराबीहरू के के छ त्यो कुराहरू के गर्नु पर्यो, मेन्सन गर्नु पर्यो। अर्को छ write short note on water pollution. अघि यहाँ पनि सेम प्याटर्न के फलो गर्ने, पोल्युसन भनेको के हो, पोल्युसन धेरै टाइप्सको हुन्छ, त्यसमध्ये एउटा वाटर पोल्युसन हो। वाटर पोल्युसन भनेको के हो डिफिनेसन लेख्नु पर्यो। वाटर पोल्युसन भनेको र यहाँ सर्ट नोट भनेको छ भने अब सकेसम्म वाटर पोल्युसनको यो इम्पोर्टेन्ट क्वेसन पनि हो, अनि सकेसम्म वाटर पोल्युसनको अब यहाँ तिमीले कन्सिक्वेन्सेस, इफेक्ट्स, कन्जर्भेसन सबै लेख्न सक्छौ। के गर्न सक्छौ, वाटर पोल्युसन के केले गर्दा हुन्छ, effect causes of water pollution लेख्ने, त्यसपछि कन्सिक्वेन्सेस वाटर पोल्युसन भएर के के हुनसक्छ, के के खराबी हुनसक्छ इन्भाइरोमेन्टमा, वाइल्ड लाइफमा, त्यो कुरा मेन्सन गर्ने, ठिक छ, त्यो गर्नु पर्यो। त्यसपछि वाटर कन्जर्भेसनको प्लान बताउनु पर्यो, वाटर कन्जर्भेसन कसरी गर्न सकिन्छ भन्ने कुरा बताउनु पर्यो, ठिक छ। ल ल यति छ। अब हेरौँ के छ, list out the methods of wild life conservation. अघि सेम जे क्वेसन मैले भनिसकेँ, एकदमै इम्पोर्टेन्ट छ। वाइल्ड लाइफ कन्जर्भेसन भनेको कसरी गर्न सकिन्छ, जस्तै अब के के रुल्स बनाउन सकिएला, ठिक छ। अब हन्टिङहरू के गर्नु, ब्यान गर्नु पर्यो, त्यस्तो बनाउन सके, त्यस्तो कुराहरू मेन्सन गर्न सक्ला। त्यसपछि फरेस्ट कन्जर्भेसन गर्नु पर्यो, पोल्युसनहरू रोक्नु पर्यो, ठिक छ, त्यस्तो कुराहरू गर्न सक्नु पर्यो। अनि वाइल्ड लाइफ कन्जर्भ हुन्छ भन्ने कुरा मेथड्स लेख्ने, एकदम इम्पोर्टेन्ट छ यो। Significance of wild life conservation. अब वाइल्ड लाइफ कन्जर्भेसन गरेर के हुन्छ, हेर वाइल्ड लाइफ कन्जर्भेसन गरेर फर्स्ट अफ अल त के भन्छ यो डाइभर्सिटी मेन्टेन भइरहेछ, डाइभर्सिटी इकोसिस्टम ब्यालेन्स हुन्छ, ठिक छ, डाइभर्सिटी मेन्सन हुन्छ, इकोसिस्टम ब्यालेन्स भइरहन्छ, त्यस्तो कुराहरू लेख्नु पऱ्यो। के के फाइदा हुन्छ त, के इम्पोर्टेन्स छ र हामीले वाइल्ड लाइफ कन्जर्भ किन गर्ने, वाइल्ड लाइफ कन्जर्भ गरेर के फाइदा हुन्छ, what is the significance of wild life conservation. Okay, so यसको के गर्नु पऱ्यो, वाइल्ड लाइफ कन्जर्भेसन गरेर के के फाइदा हुनसक्छ हाम्रो इन्भाइरोमेन्टलाई, हामीहरूलाई सबैलाई। डाइभर्सिटी मेन्टेन हुन्छ, अघि नै भने डाइभर्सिटी मेन्टेन हुन्छ, इकोसिस्टम ब्यालेन्स भइरहन्छ, ठिक छ। पोल्युसनहरू पनि के हुन्छ, कमै गर्नु हुन्छ, त्यो वाइल्ड लाइफले गर्दा के हुन्छ, ब्युटी पनि मेन्टेन भइरहन्छ। त्यो कुराहरूको धेरै सिग्निफिकेन्स छ, मैले सिम्पल वान भनिदिएको छु, त्यो कुरा लेख तिमीले सक्छ। Okay, the threats to wild life is due to hunting and habitat loss. हेर सुन, हेर वाइल्ड लाइफको जुन एक्सटिन्सन छ, वाइल्ड लाइफको एक्सटिन्सनको कारण भनेको मेन रिजन्सहरू भनेको के छ भन्दाखेरि हन्टिङ छ। जुन तिमीहरूले के गर्छ भन्दाखेरि हन्टिङ गर्ने गर्छ, जनावरहरूलाई वाइल्ड लाइफलाई मार्ने काम गर्छ। अथवा त्यो अर्को भनेको ह्याबिटेट लस। ह्याबिटेट लस भनेको के भन्छ, डिफरेस्टेसन हुन्छ, फरेस्टहरू काट्ने, ठिक छ, रुख बिरुवाहरू काट्नु, अनि त्यसपछि अर्को भनेको हन्टिङ गर्नु। यो चाहिँ एकदमै ठुलो थ्रेट हो के को लागि, वाइल्ड लाइफ एक्सटिन्सनको लागि, ठिक छ। कसरी हेर सुन, अब डाइरेक्ट नै कुनै मानव इन्डेन्जर्ड स्पेसिस छ, रेयर स्पेसिस छ भने तिनीहरूलाई त थोरै मात्रामा हुन्छ प्रेजेन्ट, थोरै नम्बर्समा हुन्छ भने तिनीहरूलाई के मार्ने बित्तिकै तिनीहरूको नम्बर अलरेडी घट्छ भनेपछि एक्सटिन्सन भइहाल्यो, त्यो लस भइहाल्यो। अर्को भनेको ह्याबिटेट। ह्याबिटेट जुन तिमीहरूले जुन फरेस्ट हुन्छ, फरेस्टहरू डिस्ट्रोय गर्यो, फरेस्टमा आगो लगाइदियो, फरेस्टहरू काट्यो, रुख बिरुवाहरू काट्यो भनेपछि अब तिनीहरूले बस्ने ठाउँ पाउँदैन, बस्ने ठाउँ नपाएपछि के हुन्छ, हराएर जान्छ, ठिक छ, त्यसले गर्नु चाहिँ हराएर जान्छ, ठिक छ। ल यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन छ है थ्रेट्सवाला, ठिक छ। यो कुरा मेन्सन, यो अलिकति क्रिएटिभ क्वेसन छ, लेख्न जान्नु पर्यो। अर्को छ what do you mean by endangered species. यो जस्ट डिफिनेसन मात्र सोधे होइन नि, यो 4 मार्क्सको क्वेसन हो, फेरि थाहा पाइराख्नु पर्यो। यसमा अरू पनि केही टेल क्वेसन आउन राख्न सक्ला, तर नराखे पनि तिमीहरूले के गर्न सक्नु पर्यो, इन्डेन्जर्ड स्पेसिस के हो त्यसको डिफिनेसन लेख्नु पर्यो, त्यसपछि त्यसको इन्डेन्जर्ड स्पेसिस लेखेर त्यसपछि त्यसमा एक्जाम्पल्स मेन्सन गर्नु पर्यो। इन्डेन्जर्ड स्पेसिस लेख्ने, त्यसमा के के पर्छ, कुन कुन स्पेसिस इन्डेन्जर्ड एक्जाम्पल्स लेख्ने, वर्ल्डमा कहीँ कहाँ कहाँ कुन कुन इन्डेन्जर्ड स्पेसिस पाउँछ त्यो पनि मेन्सन गरिदेऊ, सकेसम्म त्यो पनि गर्न सक्छौ। अर्को के के गर्न सक्छौ, इन्डेन्जर्ड स्पेसिस केले कारणले गर्दा इन्डेन्जर्ड भएको छ, कजेस अफ इन्डेन्जर्ड स्पेसिस भने कजेस कसरी के के कज कारणले त्यो के भएको छ, हराएको छ स्पेसिसहरू, त्यो मेन्सन गर्ने। त्यसपछि त्यसको म्यानेजमेन्ट कसरी गर्ने, कसरी मेन्टेन गर्ने इन्डेन्जर्ड स्पेसिसलाई, कसरी के भन्छ लोप हुनबाट, लस हुनबाट, एक्सटिङ्क्ट हुनबाट बचाउने, त्यसको म्यानेजमेन्ट लेख्नु पर्यो। अनि हामीलाई फाइदा के हुन्छ त्यो कुरा लेख्नु पर्यो। र इन्डेन्जर्ड स्पिसिसहरूको इम्पोर्टेन्स के हुन्छ, जस्तै इन्डेन्जर्ड स्पिसिसलाई जोगाउनै पर्ने किन भन्ने चाहिँ त्यसको इम्पोर्टेन्स के हुनसक्छ, इकोसिस्टम ब्यालेन्स गर्नको लागि हो, ब्युटी मेन्टेन गर्नको लागि हो, डाइभर्सिटी मेन्टेन गर्नको लागि हो, ठिक छ। यति छ। ल वाइल्ड लाइफ कन्जर्भेसनबाट यति छ क्वेसन्स, यहाँबाट भेरी सर्ट सर्ट मात्र छ, अनि यहाँबाट लङ क्वेसन चाहिँ पर्दैन, किनभने एकदमै इजी टपिक छ, त्यसमा लङ क्वेसन चाहिँ पर्दैन, ठिक छ। अब के गर्नु पर्यो, तिमीलाई कुनै प्रब्लम छ केही छ भने हामीलाई सोध्न सक्छौ, टेलिग्राममा जोइन हुन सक्छौ, ठिक छ। अरू यो कुरा रिलेटेड प्रब्लम छ भने ल ठिक छ, यति हो, thank you.